LikeNepal.com, leading the global entertainment.
युकेमा आयो, युकेमा मलाई बहुतै धिक्कारै लाग्छ, बहुतै धिक्कार होला। अरे सुत्नै सक्दिनँ म त, रातभरि सुत्नै सक्दिनँ। कति बत्ती आएको न, कति बत्ती आएको मान्छे, जहाँ पनि बत्ती बलेको छ, बत्ती बलेको छ। मलाई त निद्रा नलागेर जुत्ताले बल फुटाइदिएर मैनबत्ती बालेर बस्छ। नेपालमा त्यत्रो त्यत्रो 16-16 घन्टा लोड सेडिङ बसेका हामी नेपालीलाई त यो युके त फिटिक्कै नहुने हो, फिटिक्कै जता पनि बल्या छ, जता पनि बल्या छ। बाटो के बनाएको हो बलियाको खब्बर, विरक्त लाग्यो हो मलाई त। बाटोमा हिँड्छु, गाडी चढेर छु, जहाँ पनि समयमा गाडी हाल्छ, जहाँ पनि समयमा गाडी हाल्छ। बाबु खाल्डामा हाल न भन्छु, मरे खाल्डामा हाल्छ। नेपालमा त 5-5 किलोमिटरको फरकमा खाल्डामा परिरह बानी, यहाँ त खाल्डा नपर्दा त साह्रै गाह्रो हो मलाई, साह्रै गाह्रो हो। नेपालमा त यस्तो हुन्छ, तपाईँको श्रीमती गर्भवती छिन् भने अस्पताल पुऱ्याएर त्यसलाई अपरेसन गर्ने गर्दैन, गाडीमा हालिनुपर्छ, 2 किलोमिटर गुड्ने बित्तिकै खाल्डामा भ्लाक्क बस्ने बित्तिकै बच्चो फुट्दै भइहाल्छ। त्यस्तो अवस्था हुन्छ। हरनै नबनाउने थियो नि, हरन बजान भन्छु, हरन बजान भन्छु, मरेको बजाउँदैन। हरन बजायो भने त छाडा बोलेको हुन्छ अरे। यो छाडा बोलेको हुने रहेछ। त्यही भएर नेपालमा जाने बित्तिकै रिस उठेको मान्छेका अगाडि लगेर प्याक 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 पारिदिने विचार गरिरहेको छु। जति छाडा बोल्दा पनि हुँदो रहेछ, प्याक प्याक प्याक। नानीको के पुतली डान्स हो। अर्को अब यहाँ हेर्नुहोस् है, युकेमा सबै चिज राम्रो, सबै चिज राम्रो। अस्ति आउने थिएँ, आउँदै थिएँ, एकजना गोरा चाहिँ बाटोमा फिट्टो रक्सी खाएर बसेर छ। होइन, यसलाई के समस्या परेर फिट्टो रक्सी खायो भनेर एउटालाई सोधेँ, हेर्नुहोस् खड्काजी, यहाँ त 18 वर्ष पुगेपछि छोरी काहीँ काममा गएन, बोयफ्रेन्ड पत्ता लगाएन भने त बाउको हालत यस्तै हुन्छ भन्नु। अब हाम्रो नेपालमा बाउले कहिले छोरी बोयफ्रेन्ड पत्ता लगाएन भनेर रक्सी खाएर बस्छ होला, बरु स्वास्नीको पीडाले बस्छ होला। ए त्यस्तो पो हो, बोयफ्रेन्ड पत्ता नलाएर ट्वाक्कै ट्वाकेर बसे होइन, दारू पिएर बसे हो नि खड्कानी भनेर, ए यस्तो रहेछ यहाँको आफ्नै कल्चर रहेछ भनेर बसेँ। अर्कोचोटि फेरि त्यही बाटो आउने थिएँ, बाउ त मुरुक मुरुक नाचेर बसिरहेको छ। अनि के भयो यो भनेको, हेर्नुहोस् खड्कानी, यसले त बोयफ्रेन्ड पत्ता लगाएर बोलेको छ नि छोरी, त्यही खुसियालीमा बाउ नाचेको छ। अब नेपालमा हेर्नुहोस् है, नेपालमा छोरी काहीँ कुनै बोयफ्रेन्डसँग गयो भने बाउ मुरुक मुरुक उफ्रेर नाच्छ होला, नाच्छ होला। के ह्याँ गर्नु हो भने हो भने हान्ने गोरु जस्तो ह्याँ गर्नु हक्क पर्छ म मितपाती। यहाँ सबै चिज राम्रो। अब बच्चा जन्मिने बित्तिकै सरकारले पैसा दिने, सुत्केरी भत्ता पनि दिने, जति बच्चा जन्माए पनि हुने भनेको छ। अब म के गर्छु भनेदेखि यहाँ जति बच्चा जन्माउनु भने सरकारले पैसा दिने रहेछ, अप्सरालाई लिएर आएर सिधै 36वटा निकालिदिने, सिधै 36वटा। अरू मान्छे ड्युटीमा जान्छन्, म चाहिँ यतातिर बच्चा उत्पादनतिर लाग्नु पर्ला जस्तो छ। अब बच्चा जन्माउन पनि यहाँका नेपालीलाई फुर्सद होला जस्तो मलाई लागेन। स्वास्थ्य बेलुका 6 बजे ड्युटीमा जाने रहेछ, लोग्ने 6 बजे ड्युटीमाबाट आउने हुँदो रहेछ। राति लोग्ने एक्लै हुन्छ, बिहान 6 बजे लोग्नेको फेरि ड्युटी हुन्छ, स्वास्थ्य आउनै हुन्थे, कुन बेला बच्चा पाउने? यहाँ त वंशै विनाश होला जस्तो पो भयो। होस पुऱ्याउनु होला नि, वंश विनाश भयो भने त खत्तम हुन्छ। ड्युटी भन्दा पनि यता आफ्नो बच्चा उत्पादनतिर पनि ध्यान दिनु होला भन्न चाहन्छु। अर्को बच्चा उत्पादन गरेर पनि खासै राम्रो रहेनछ। आफूले जन्माएको छोरालाई आफै कुट्न नपाउनु, स्वादले हाल्नु न भन सिधै पुलिस बोलाउनु। आफूले जन्माएको बच्चालाई त तिग्रा फुटिने गरी हान्न पाएको मजा आउँछ मलाई। मैले चाहिँ के विचार गरेँ भने नेपालमै पाएर एयरपोर्टमा 36 चोटि ढाडमा हानेर अनि मात्रै यहाँ ल्याउनु पर्छ। यहाँ पनि न्यु खोज्यो भने नेपाल घुम्न जाने, गो टु नेपाल बाबा, गो टु नेपाल भन्ने, एयरपोर्टमा लाने नेपालको अनि ढाड फुल्ने। आफूले जन्माएकोलाई आफै कुट्न नपाउने। केही पऱ्यो भने पुलिसलाई ज्याममै फोन यहाँ छक्क पर्छु म, छक्क पर्छु।
अरू त अरू कि बाटोमा पिसाब फेर्न नपारे साह्रो पिसाबले मरेर च्यापिरहेको हुन्छ, टोइलेट कहीँ भेटिँदैन, टोइलेट कहीँ भेटिँदैन। पाखामा अस्ति मर्न लागेर रुखा फेला गएर चिरिक्क दिएको, घर गएर बस्न पाएन, चिठी पो आइरहेको चिठी। म त को मरेर कहाँबाट चिठी आएछ भने यसो हेर्छु त पिसाब फेरेको भनेर फाइन तिरेको रहेछ, पल्टाएर हेर्छु त जस्ट तुर्किङ अरे। यस्तो पनि हुन्छ। यिनीहरू हाम्रो देशमा आउन रत्नपार्कमा कति मुताउँछ मुताउँछ, जहाँ पनि मुत्न फेरि हाम्रो जस्तो स्वतन्त्र हुनुपर्छ। खाएको चिज पनि फाल्न नपाउने हुन्छ, जहाँ पनि क्यामेरा राखेर बसिरहेको खबर विरक्त लाग्छ। सबै चिज राम्रो कि त्यो एउटा सन भन्ने पत्रिका हेर्नु भएको, त्यो सन भन्ने पत्रिकाको तेस्रो पेज त तेरी माको मलाई त अहिलेसम्म काम ज्वरो आइरहेको छ। जस्तो जन्मेको त्यस्तै हुने पनि कुरा हुन्छ र। गरिबीले त सिद्धाएको रहेछ यहाँको केटीलाई। छक्कै पऱ्यो म। सबैभन्दा सबै चिज राम्रो, तर एउटा चिज चाहिँ के भन्दाखेरि आठालेखि लन्डनको चिसोले समाउला अनि माया छेउमै बसौँला भने चाहिँ गीत अनुसार मिलेको हेर्नुहोस् है। भित्र बसुन्जेल तातो, जाडोको बेला त बाहिर निक्ल्यो भने जस्तो निक्लेको त्यस्तै हुँदो रहेछ। नुहाउन भित्र गएर तातो पानी खोलेन र चिसो पानी आयो भने यस्तो भयो मान्छे नै फ्रिज होला जस्तो।